माया एउटासँग बिहे अर्कैसँग भन्ने गीत चाहिँ तपाईहरुले धेरैचोटि टिकटकमा देख्नुभयो होला। अधिकांश जोडीहरूले यो गीत बनाएको हुन्छन् अनि यो देख्दाखेरि रिल मात्रै नभएर रियल पनि हुनसक्छ साथीहरू। प्रेम एउटासँग, माया एउटासँग अनि बिहे अर्कैसँग, वास्तवमा यो जिन्दगीको एउटा सम्झौता पनि हो। नमस्कार साथीहरू, आजको भिडियो अलिकति कन्ट्रोभर्सियल पनि हुनसक्छ, तर यो रियालिटीमा बेस छ। माया एउटासँग नै बिहे अर्कैसँग, यो के हाम्रो समाजमा सम्भव छ त? यसले साँच्चै काम गर्छ त? यसका फाइदाहरू के के हुन्, घाटाहरू के के हुन्? यो विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। हो, यो समाजमा चाहिँ कस्तो खालको छ भने जोसँग लभ पर्यो, जोसँग माया भयो त्यहीसँग बिहे हुनुपर्छ भन्ने एउटा मान्यता छ। तर 90% केसमा यो हुँदैन। धेरैजना मान्छेहरूका लभ पर्ने बित्तिकै ब्रेकअप भएका अनगिन्ती उदाहरणहरू हाम्रै समाजको वरिपरि छन्। वास्तवमा माया एउटासँग अनि बिहे अर्कोसँग हुन सक्छ त? सक्छ साथीहरू। परिवारको दबावमा हुन सक्छ, सामाजिक रूपमा केही अपेक्षाहरूको कारण हुन सक्छ, केटा र केटी बिचमा आर्थिक असमानता भएर हुन सक्छ। जातभातमा म खासै विश्वास गर्दिनँ, तर हाम्रो समाजले वर्गीकरण गरेको जातभातको आधारमा अथवा धर्मको आधारमा त्यसले बाधा पुर्याएर हुन सक्छ। कतिपय अवस्थामा चाहिँ केटा अथवा केटीले लभ पर्दै गर्दाखेरि एक पक्षीय वान साइडेड ब्रेकअप गरिदिइसकेपछि सम्बन्ध टुट्न सक्छ अनि माया गर्दा गर्दै छुट्नुपर्ने हुनसक्छ। तपाईँहरूको दुईजनाको बिचमा आन्तरिक द्वन्द्व भएर हुनसक्छ। तर जब माया एउटासँग हुन्छ अनि बिहे अर्कैसँग हुन्छ, तर तपाईँको दिमाग र मनको द्वन्द्व सुरु हुन्छ। तपाईँले अर्कोसँग बिहे गर्नुभयो भने तपाईँले बिहे गरिसके पछाडि पनि पुरानो तपाईँको एक्सलाई चाहिँ सम्झिराख्नुहुन्छ, माया गर्थ्यो अत्यन्त भनेर। तपाईँले एउटा पार्टनरलाई चाहिँ अन्याय गरिराख्नु भएको हुन्छ, एउटा पार्टनरलाई कम्प्लिटली तपाईँले माया गर्नै सक्नुभएको हुँदैन। भित्रभित्र तपाईँलाई कता कता गिल्टी फिल भइरहेको, मानसिक तनाव भइरहेको, तपाईँ अलमलमा हुनुभएको अथवा कन्फ्युजन भएको हुन सक्नुहुन्छ। कतिपय अवस्थामा त एकजनासँग माया गरेर अर्कोसँग सम्बन्ध गाँस्दै गर्दाखेरि एन्जाइटी अथवा डिप्रेसनकै स्थितिमा पुग्नुपर्ने हुनसक्छ। तपाईँको अनुहारमा चमक धमक भइराखे पनि भित्रभित्र तपाईँलाई कता कता निराशाले सताइराखेको हुनसक्छ। बिहे गरेर आइसके पछाडि आमा बुवाको तनाव अर्कैतिर हुन्छ, पूर्व प्रेमिकाको अथवा प्रेमीको तनाव अर्कैतिर हुन्छ। तपाईँले भित्रभित्र चोट पुगिसकेपछि पनि बाहिर चाहिँ मिचिक्क हाँस्नुपर्ने अनि झुटो सम्बन्धमा पनि खुसी भए जस्तो देखाउनु पर्ने यस्तो खालको अवस्था सिर्जना हुनसक्छ। तपाईँको श्रीमानलाई चाहिँ तपाईँले फेक हाँसोले टार्नुपर्ने अवस्थाहरू हुनसक्छ। तर यदि एकजनासँग प्रेम भएर पनि तपाईँ अर्कोसँग बिहे गर्दै हुनुहुन्छ, बिहे भयो तपाईँको भने पनि तपाईँ भित्रभित्रैबाट खुसी भए नभए पनि तपाईँको भित्र अन्तर्द्वन्द्व चले पनि तपाईँको परिवार खुसी भएको हुनसक्छ, तपाईँका आफन्तहरू खुसी भएका हुन सक्छन्। कतिपय अवस्थामा एकजनासँग नर्मल मानिससँग लभ परिराखेको हुन्छ अनि त्यहाँ प्यारले काम गरिराखेको छ, तर विदेशबाट पिआरवाला आइदिन्छ। तपाईँ पिआर लिएर अनि विदेश जानुहुन्छ, विदेश जानुभयो भने तपाईँको भविष्य सुरक्षित हुनसक्छ। त्यो गरिब केटासँग बिहे गर्नुभएको भए तपाईँको जिन्दगी असुरक्षित हुन सक्थ्यो। केही नयाँ कुराहरू पनि छन्, पुरानो सम्बन्धहरू सकिन्छन् अनि नयाँ सम्बन्ध गाँसिन्छन्। त्यो नयाँ सुरुवातले चाहिँ नराम्रै हुन्छ भन्ने पनि छैन। त्यो पुरानो सम्बन्धहरूबाट तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्छ। तर एकजनासँग प्रेम भएर अर्कोसँग बिहे हुँदैछ भने फाइदाहरूभन्दा पनि बेफाइदाहरू चाहिँ बढी छन्। लामो समयमा तपाईँलाई ठुलो घाटा पनि हुनसक्छ। तपाईँको जीवन चाहिँ स्थिरतातर्फ भन्दा पनि अस्थिरतातर्फ बढी जान्छ। कतिपय अवस्थामा तपाईँको भविष्य सुरक्षित भए पनि भित्रभित्र तपाईँलाई पोलिराखेको हुनसक्छ। मान्नुहोस् तपाईँको एकजनासँग प्रेम भइरहेको छ, तपाईँहरू अहिले बिहे गर्ने कन्डिसनमा हुनुहुँदैन अनि घर परिवारको दबाब आयो, तपाईँले अर्कैसँग बिहे गर्नुपर्ने कन्डिसन आयो भने अब के गर्ने त? तपाईँ आफै नै आफूलाई प्रश्न सोध्नुहोस् के, यो मान्छेलाई छोडेर म अर्कोसँग बिहे गर्दै गर्दाखेरि खुसी हुन्छु त? मेरो भविष्य राम्रो हुन सक्छ त? आफैसँग सोध्नुहोस्। अनि तपाईँको जो पार्टनर हुन्छ उहाँलाई भन्नुहोस् के, मेरो घरमा यस्तो यस्तो बिहेको कुराहरू आइरहेको छ, म तिमीसँग बिहे गर्न चाहन्छु, के गर्ने भनेर सल्लाह गर्नुहोस्। अनि तपाईँको फ्यामिलीलाई यदि कन्भिन्स गर्न सक्नुहुन्छ भने कन्भिन्स गर्नुहोस्, म उहाँसँग बिहा गर्न सक्दिनँ, मेरो अलरेडी बोयफ्रेन्ड छ अथवा गर्लफ्रेन्ड छ भनेर तपाईँले मजाले कुरा गर्नुहोस्। किनभने दुवै हातमा लड्डु त हुन सक्दैन नि। तपाईँले एउटालाई छान्दै गर्दाखेरि अर्कोलाई त धोका हुन्छ। तपाईँको परिवारको कुरा सुन्दै गर्दा तपाईँको आफ्नो मनको अन्तर्मनको कुरा चाहिँ कसले कसले सुनिदिने? अनि विदेशबाट पिआरवाला आयो भन्दैमा तपाईँले हतारमा बिहे गर्ने कुरा पनि भएन नि त। बिहे भन्ने कुरा त लाइफ चेन्जिङ डिसिसन हो। समय लगाउनुहोस्। कतिपय अवस्थामा तपाईँको मनभित्र अन्तर्द्वन्द्व भइरहेको छ भने आफ्नो नजिकको साथी, तपाईँको जो साथीलाई चाहिँ कुरा सेयर गर्दाखेरि सोल्युसन आउँछ भन्ने लाग्छ, त्यो साथीलाई आफ्नो कुरा सेयर गर्नुहोस् र यस्तो यस्तो भइरहेको छ भन्ने जानकारी गराउनुहोस्। अथवा तपाईँको परिवारका सदस्यहरूमध्ये पनि कोही भाउजू बुहारी कोही हुनुहुन्छ तपाईँको कुरा सुन्ने, तपाईँको मनको कुरा खाने, तपाईँको परिवारमा भनिदिने खालको मान्छे हुनुहुन्छ भने उहाँहरूसँग चाहिँ तपाईँले मजाले कुरा गरेर म चाहिँ बिहे गर्न सक्दिनँ भनेर भन्न सक्नुहुन्छ। अथवा आजकल त केटा मान्छेहरू पनि बुझ्दैन हुन्छ। मानौँ तपाईँलाई कोही केटा माग्न आएको छ भने तपाईँलाई उहाँसँग बिहे गर्न मन छैन भने तपाईँले के भनिदिनुहोस् भने मेरो अलरेडी यसरी यसरी बोयफ्रेन्ड छ, घरमा चाहिँ खुलेर कुरा नगरिदिनुहोस्, तपाईँले प्लिज म यो केटीसँग बिहे गर्न सक्दिनँ, हाम्रो कुरा नमिल्ने रहेछ भनेर अलिकति आइडिया लगाइदिनुहोस् न भनेर तपाईँले भन्नुभयो भने त्यो केटाले खुसी साथ एक्सेप्ट गर्न सक्छ नि। किनभने भोलि तपाईँको अर्कैसँग लभ पर्दा पर्दै त्यो कुरा जान्दा जान्दै तपाईँसँग बिहे गर्यो भने त उसको आफ्नो भविष्य पनि बिग्रिने एउटा खतरा त उसलाई पनि भइरहेको हुन्छ नि। अनि सुरुमै क्लियरली कुरा गरिदिनु भयो भने आजकलको मान्छेहरू बुझ्ने पनि हुन्छन् कि। त्यसैले निर्णय लिँदाखेरि एकदमै दृढताका साथ आफ्नो भविष्य सोच विचार गरेर निर्णय गर्नु पर्यो। आज एउटा गुमाउँदाखेरि तपाईँलाई ठुलो नलागेको हुनसक्छ, तर त्यही कुरा तपाईँले अर्को पाइसके पछाडि भोलि कम्पेरिजन सुरु हुन्छ, योभन्दा त यो पहिलाकै मान्छे ठिक थियो भनेर भित्रभित्रै तपाईँलाई आगोले पोलेभन्दा बढी पोलिराखेको हुन्छ। यदि तपाईँको पास्ट लाइफ केही पनि छैन, कसैसँग तपाईँको सम्बन्धहरू भएको छैनन् भने एकजनासँग नाता जोड्दाखेरि त्यो नाता बलियो भएर जान्छ। तर एकजनासँग मन पराउँदा पराउँदै एकजनासँग माया हुँदाहुँदै अर्कोसँग बिहे गर्नु पर्यो भने त्यो एकदमै चुनौतीपूर्ण हुन्छ। भोलि तपाईँको पास्ट लाइफ चाहिँ तपाईँको श्रीमानले थाहा पायो भने त्यहाँ आफैमा दरार सुरु हुनसक्छ नि। मानौ तपाईँको अगाडि नै ब्रेकअप भएको थियो भने त खास त्यस्तो केही पनि प्रब्लम भएन, तर तपाईँले मन पराउँदा पराउँदै पनि भोलि बिहे गरिसकेर चिट गर्नुपर्ने अवस्था आयो, तपाईँको चाहिँ बिहे गरिसके पछाडि त्यो तपाईँको पुरानो बोयफ्रेन्डसँग फेरि तपाईँको एट्याचमेन्ट बढ्दै गयो, अनि त्यो रिलेसनसिपले त अहिले नयाँ रिलेसनसिपलाई त असर गर्छ नि त। साथीहरू, हुन त अब यो जन्म मृत्यु बिहे भन्ने कुरा माथिबाट लेखेर आएको हुनुपर्छ भन्ने पनि कतिपय भनाइहरू छन्, तर बिहे गर्दाखेरि कोसित गर्दैछु, कसरी गर्दैछु, मलाई माया गर्छ कि गर्दैन, म माया गर्न सक्छु कि सक्दिनँ भनेर तपाईँले सोच विचार गरेर बिहे गर्नुपर्छ। एकजनासँग बिहे गर्दै गर्दाखेरि कसैको लाइफमाथि तपाईँले खेलवाड गर्नु पनि ठिक होइन नि त। यदि साँच्चीकै त्यो मान्छेलाई माया गर्नुहुन्छ भने मायाले जात धर्म वर्ण केही पनि भन्दैन, साहस गर्नुहोस्, लड्नुहोस्। कतिपय अवस्थामा परिवारलाई सम्झाउन गाह्रो होला, तर छोराछोरीको खुसीको लागि बुवा आमाले सेक्रिफाइस गर्न सक्नुहुन्छ, तर त्यो मान्छे चाहिँ राम्रो हुनु पर्यो। मानौ तपाईँले कुनै चिज पनि नमिल्ने, तपाईँलाई माया पनि नगर्ने मान्छेलाई तपाईँले एक्सेप्ट गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो फ्यामिलीले एक्सेप्ट नगर्न सक्छ, किनभने छोरीको भविष्य नराम्रो भएको त कसैले पनि हेर्न चाहँदैन। तर तपाईँलाई जन्म दिने बुवा आमालाई पनि कन्भिन्स गरेर यो मान्छे यो यो कारणले ठिक छ भनेर बुझाउन सक्नु पर्यो नि त। किनभने तपाईँले कुनै मान्छे छान्दै गर्दाखेरि तपाईँको बुवा आमाबाट तपाईँ टाढा जानुहुँदैछ, बुवा आमालाई पनि आफ्नो छोरी चाहिँ गलत ठाउँमा पुगोस्, गलत मान्छेको हातमा पुगोस् परोस् भन्ने त कहिले पनि लाग्दैन। बजारमा गएर एउटा साडी किन्नु पर्यो भने त तपाईँले पटक पटक छान्नुहुन्छ, एउटा कुनै सामान किन्यो भने त हेरेर त्यसको म्यानुफ्याक्चर डेटदेखि लिएर एक्सपायरी डेट सबै हेरेर गर्नुहुन्छ भने तपाईँको जीवनमा जीवनसाथी छान्ने कुरा हो। सोच विचार गरेर जीवनसाथी छान्नु भएन भने जिन्दगीमा ठुलो पश्चाताप तपाईँलाई हुनसक्छ, पछुताउनु सिवाय अरू केही पनि हुँदैन। त्यसैले हुन त प्रेममा पाउनु मात्रै माया होइन, सेक्रिफाइस पनि गर्नुपर्छ, गुमाउनु पनि माया हो भन्छन्, तर गुमाउनुको पीडा गुमाउने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यसैले कुनै अर्को व्यक्तिसँग बिहे गर्दै गर्दाखेरि अर्को थर्ड पर्सनको जीवन बर्बाद नगर्नुहोस्। तपाईँलाई कस्तो लाग्छ आजको यो मेरो कुरा मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ र यो भिडियो चाहिँ तपाईँलाई हेल्पफुल लाग्यो अनि आफूसँग मिलेको मिलेको जस्तो लाग्यो भने कृपया लाइक गर्नुहोस् अनि सेयर गर्न पनि नबिर्सनुहोस् र हाम्रो खुसीको लागि, हामीलाई हौसला बढाउनको लागि कृपया सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार। तपाईँहरूको वैवाहिक जीवन एकदमै सुखमय रूपमा बितोस्। धन्यवाद।